हेलो, नमस्कार, प्रणाम, राधे राधे। मेरो नाम सरू बराल। म आज मेरो युट्युब च्यानलको यो ब्लगमा यहाँहरूलाई स्वागत गर्दै म हजुरहरूलाई चाहिँ मैले विभिन्न स्थानहरूमा साबुन सरफको तालिम दिँदै गर्दाखेरि विभिन्न स्थानहरूमा चाहिँ विभिन्न दिदीबहिनीहरूलाई साबुन सरफको तालिम दिने एउटा सिप सिकाउने अभियानमा चाहिँ विभिन्न दिदीबहिनीहरूले मसँग रिक्वेस्ट राख्नुहुन्थ्यो कि हामीलाई आयुर्वेदिक साबुन जुन चाहिँ अहिलेको गर्मीको समयमा धेरै घमौरा एलर्जीहरू हुने कारणले गर्दा विभिन्न बच्चाहरू, बुढाबुढीहरूलाई तथा विभिन्न मानिसहरूमा जुन समस्या आइरहेको छ गर्मीको कारणले गर्दाखेरि, अनि त्यो समस्याको लागि चाहिँ कस्तो खाले साबुनको प्रयोग गर्दाखेरि चाहिँ घमौराको लागि, एलर्जीको लागि ठिक हुन्छ भन्ने कुरामा चाहिँ उहाँहरूले मसँग सजेसन माग्नुभएको थियो। अनि त्यही अनुसार मैले हजुरहरूलाई चाहिँ आज निम पाती अनि निम र पातीको साथमा थोरै बेसार, कोकोनट ओइललाई मिलाएर सोप बेसलाई पगालेर अनि यो सब सामग्रीहरू जुन हाम्रो घरको किचनमा उपलब्ध हुन्छ यी साबुनहरूलाई मिलाएर साबुन बनाएर हजुरहरूलाई देखाउँदैछु, जसको प्रयोगले चाहिँ हजुरहरूको मुहारमा आउने विभिन्न एलर्जीहरूका दागहरू, घाउचोटका दागहरू पनि बिस्तारै कम हुँदै जानेछन्। यसको रेगुलर प्रयोगले भने अहिलेको जुन घमौराहरूको समस्या छ यसलाई पनि छिटो ठिक हुनको लागि मद्दत गर्दछ। आउनुहोस् है त, हामी अब साबुन बनाउनतर्फ जानेछौँ। आयुर्वेदिक साबुन बनाउनको लागि हामीले सबैभन्दा पहिला सामग्रीहरू हेर्नुहोस् है त। मैले के के सामग्रीहरूको प्रयोग गरेर आज हजुरहरूलाई आयुर्वेदिक साबुन बनाउने छु त। सबैभन्दा पहिला साबुनको लागि मैले निम र अनि यो पातीलाई अब म मिक्सरमा हालेर अनि यो सोप बेस जसबाट हामीले यसलाई पगालेर यसको लिक्विडमा चाहिँ यो निमको रसलाई मिलाएर अनि हामीले साबुन तयार गर्नेछौँ। पछि यो बेसार, घमौराको लागि बेसार, जुन घमौराको लागि बेसारले चाहिँ छिटो ठिक हुनको लागि मद्दत गर्दछ। त्यसपछि यो कोकोनट ओइल, यो कोकोनटको तेलले चाहिँ साबुनले नुहाइसकेपछि जुन एउटा सुक्खापन हुन्छ त्यसको लागि हामीले साबुनमा चाहिँ थोरै 1-1.5 चम्चा जति कोकोनट ओइलको प्रयोग गरेर बनायौँ भने नुहाइसकेपछि साबुनले सफ्ट र नरम राख्नको लागि मद्दत गर्दछ। एलोभेरा घरमै पाउने एलोभेराको लागि एलोभेरालाई बोक्रा फालेर भित्रको यो जेललाई मात्र निकालेर राखेको छु। यसको पनि प्रयोग मैले साबुनमा गर्नेछु ताकि एलोभेराले चाहिँ घमौरालाई सन्चो हुनको लागि मद्दत गर्छ र छिटो रिपेयर गर्छ। यसपछि म यो निम र पातीको लाई मिक्सरमा पिसेर यसको रस साबुनको लागि निकाल्नेछु। मैले भर्खरै यो निम, एलोभेरा अनि पातीको लेप के अरे मिक्स पिसेर अनि यो तिनटालाई भर्खरै यसरी मसिनरी भर्खरै पिसेँ। निम र पातीको मिक्सलाई यसरी पिसेर एउटा भाँडामा तयार पारेको छु। अब आउनुहोस् हामी चाहिँ निमको साबुनको लागि सोप बेस पगाल्नेछौँ। मैले ग्यासमा एकदम डिम ग्यासमा एउटा भाँडो जुन चाहिँ अलि बाक्लो भाँडो राखेर अब यसलाई पहिला भाँडोलाई तताउनेछु अनि भाँडो तातेपछि यसमा सोप बेस राखेर पगाल्नेछु बिस्तारै चलाउँदै चलाउँदै। यो हो सोप बेस।
जसको माध्यमबाट हामीले अहिले घरमै आयुर्वेदिक साबुन तयार पार्नेछौँ। हेर्नुहोस्, तपाईँहरूलाई मैले बिस्तारै यो भाँडामा राखेर बिस्तारै चलाउँदै चलाउँदै पगाल्नेछु। अब हामीले चाहिँ सोप बेसलाई यसरी बिस्तारै बिस्तारै सानो आँचमा गरम गरेर यसलाई पगाल्नेछौँ। पहिला यसरी सोप बेस पग्लिएपछि अब यसमा हामीले यसको सोप बेसको अनुसार आवश्यक मात्रामा यो निमको पेस्टलाई राखेर एकदम मसिनरी पिसेको पेस्टलाई राखेर हामीले यसरी चलाउनेछौँ सानो धीमी आँचमा। यसरी सोप बेसमा राम्ररी निमको पेस्ट चाहिँ मिसिसकेपछि यसमा हामीले राम्ररी यो बेसार पनि अलिकति राख्नेछौँ। त्यसपछि बेसारको साथसाथमा कोकोनट ओइल, यसलाई पनि कोकोनट ओइललाई पनि हामीले साबुनमा यसरी राखेर फेरि यसलाई मजाले चलाउनेछौँ। हेर्नुहोस् त, अब यो सोप बेसको यो लिक्विड जुन हामीले निम पाती बेसार कोकोनट ओइल हालेर अब यसलाई हामीले सोप बेसमा राखेर 1-2 घन्टाको लागि जम्नको लागि राखिदिनेछौँ। हामीले अघि सोप बेसमा जम्नको लागि राखिएको साबुन, अब यो साबुन झिक्नको लागि रेडी भइसकेको छ। यसरी हामीले सोप बेसमा पकाउनको लागि राखेको थियो। हामीले यसरी घरमै पनि आयुर्वेदिक साबुन बनाएर युज गर्न सक्छौँ। केमिकल प्रोडक्टहरू चाहिँ साबुनहरू हामीले युज गर्नु पर्दैन। यसरी हामी घरमै पनि बनाएर हामीले युज गर्न सक्छौँ। हेर्नुहोस्, हामीले घरमा यसरी नै निमको साबुन बनाएर घमौराको लागि, एलर्जीको लागि हामीले यसरी प्रयोगमा ल्याउन सक्छौँ। जुन बनाउनको लागि गाह्रो पनि छैन, धेरै खर्च पनि लाग्दैन। अब हजुरहरूले पनि यसरी नै यो साबुनको प्रयोग घरमा नै बनाएर गर्न सक्नुहुनेछ। यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद।